राजनीतिक हस्तक्षेप र आन्दोलनले धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जर्जर बनेको गुनासो सरोकारवालाले गरेका छन्। प्रतिष्ठानको 31औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा सहभागीले पटक पटकका आन्दोलनले प्रतिष्ठान कमजोर बनेको बताएका हुन्। कार्यक्रममा कुल सचिव प्राध्यापक डाक्टर सूर्यप्रसाद रिमालले चिकित्सक कर्मचारी लगायतले गर्ने आन्दोलनका कारण प्रतिष्ठानको अर्थतन्त्रमा भने असर परेको गुनासो गरे।
विगतका केही वर्षदेखि यी सबै कार्यहरू नेपाल सरकारको चिकित्सा शिक्षा आयोगबाट हुने गरेको तथ्य जानकारी गराउन चाहन्छु। यसबाट प्रतिष्ठानले भर्ना गर्ने विदेशी विद्यार्थीको कोटा निकै कम भएकोले प्रतिष्ठानको आर्थिक अवस्थामा निकै नराम्रो असर परेको समेत जानकारी गराउन चाहन्छु।
प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले प्रतिष्ठानमा सघन उपचार कक्षको कमी पूरा गर्न 150वटा आइसियु सञ्चालन गर्न लागि बताए।
3 महिनाभित्रमा मैले 150 वटा आइसियु पुर्याउने म प्रयासमा छु। तपाईँहरूको आशीर्वाद रह्यो भने यो सम्भव हुन्छ र भएर रहन्छ। म यति तपाईँहरूको अगाडि वचनबद्धता म राख्न चाहन्छु।
कार्यक्रममा George Institute for Global Health भारतका चेयरपर्सन प्राध्यापक डाक्टर विवेकानन्द झाले प्रतिष्ठानले चिकित्सक उत्पादन गुणस्तरीय स्वास्थ्य प्रदानमा गरेको कामको प्रशंसा गरेका थिए।